Finally.
है भाले हाँस यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भाले चाहिँ।
Welcome back my YouTube channel Thapa Babu 6 vlog। ल आज बेलुका बेलुकातिर भ्लग सुरु गर्दै है। अब म अनि नगेन्द्र दाई चाहिँ हाँस खोज्न जाँदै थारू भिलेजतिर है। उताको काउसुतीको थारू भिलेज होइन है, यता चाहिँ हाम्रो घरनिरको थारू भिलेज। अनि हाँस खाइदिउँ न भनेर दाजुभाइको प्लान भयो है। त्यही भएर नि हाँस खोज्न जान लाग्यो। हाँस खोजिन्छ है, खोजेर कता पाइन्छ अनि भताल भुतुल पारिन्छ, दाजुभाइ मिलेर खाइन्छ। ल स्टे ट्युन है गाइज। अब दाइ र म चाहिँ हाँस खोज्न जाने है। सुन्नु न त, तपाईँले भन्नुभएको थियो नि हाँस होइन,
हजुर, आज चाहिँ हामी हाँस खोज्न जाँदैछौँ थारू भिलेज।
कता हो त्यो चाहिँ?
थारू भिलेज भनेको चाहिँ हाम्रो कन्ट्याक्टमा छ।
त तपाईँको उसमा होला नि कन्ट्याक्टमा होइन?
हाम्रो त्यो निशान्त भाइले कल गरेर बोलाएको त्यो कन्ट्याक्ट गरेर बोलाएको त्यो हाँस पाउने ठाउँमा त्यहाँ गएर लिएर आएर टक्क कटिङ गरेर टक्क हामी चाहिँ खान्छौँ। अहिले चाहिँ मलाई थाहा छ हाम्रो उता भाइले
मलाई एक्ज्याक्ट चाहिँ थाहा होइन, तर दाइलाई थाहा छ अरे है, दाइलाई थाहा छ अरे। अनि त्यही भएर गइदिउँ, आज रमाइलो नि हुन्छ। पानी परिरहेको छ है, चिसो चिसो हुन्छ।
रात त परिसक्यो अरे होइन, अब हाँस समात्न सकिन्छ कि सकिन्न, अब त्यहीँ गएर सुत्छ क्यारे होइन, अब त्यहीँ गएर अब समातेर लिएर आएको।
सकिन्छ त, अब रातमा त ऊ गर्ला नि, छुट्छ अनि त्यही भएर। ल अब हामी अब एकैचोटि बाटोमा भेट हुने है।
ल न।
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
Right now हामी चाहिँ हाँसको फार्ममा आइपुग्यो है। यता तल थारू भिलेज नै रहेछ।
त्यो थारू भिलेज हो कि यो चाहिँ।
पप्पी ए पुरा सेतो हाँस रहेछ।
दिदी के अरे भाले हाँस छ कि छैन होला?
भा नभए यो कस्तो हुन्छ यो सेतो?
आएछ। सेतो एउटै हो भाइ, टकभर चाहिँ यस्तो मजाको के है,
कति राम्रो। अलि अझै वाइट भएको भए अझै राम्रो हुने हो क्या।
यो फोहोर भएर हो कि यो
हो
खोलाबाट आउने बित्तिकै निस्किनु पर्छ अरे कि, वाइट आउँछ अरे कि, अनि नुहाएर आउँछ नि त, त्यही भएर।
ठिक छ।
ए यो त सानो सानो रहेछ है।
सेतो कसरी अङ्कल?
सेतो कसरी छ?
1500।
ए 1500 नै हो, एउटै रेट रहेछ है। मासु एउटै हो कि कस्तो?
एउटै होला नि।
मासु त एउटा त एउटै हुन्छ होइन त्यो त। हजुर
कुन हो र? सेतो मिठो हुन्छ भन्नु होइन, त्यो त बनाउने तरिकामा।
बनाउने तरिकामा होइन, एउटा त एउटै हो। हाम्रो मम्मीहरूले पनि पहिला सेतो लिएर एउटै हो कि।
उठाइदिउँ न त्यो त।
ठाउँमा यही हो, अरूको घर घरमा खोज्नु यही हो। ल अनि अलिकति मिलाउनु मिल्दैन त, हल्का मिलाइदिनु।
किलोमा हुँदैन है, किलोमा होइन, ऊ रोजी रोज
किलोको यो त अझै 1700-1800 बेच्थ्यो।
थाहा छ त्यो त मलाई थाहा। मैले यहीँबाट कति लिएर गइसकेँ त यहाँनिर। मैले यहाँबाट कम्तीमा पनि 10-15वटा हाँस उठाइसकेँ।
यो पनि मैले फर्स्टचोटि हो, यो फर्स्टचोटि हो मेरो यो ल्याएको।
चाहिने।
अब ट्राई गर्नु अब कस्तो हुन्छ यो।
ठिकै छ।
भाले भाले यो भाले दिने त्यो हल्का हल्का यसो मिलाइदिनु न, धेरै होइन, यसो 150 रुपियाँ हाल्नु, यसो तेल सेल हाल्ने।
होइन हामी त म भन्न दाइ आउनुहुन्छ धेरै, यहीँबाट उठाउनुहुन्छ धेरै, त्यही भएर दाइले सिधै लिएर आउनुभएको क्या,
म त यहीँबाट उठाउँछु त्यो म सिधै। हामी त उहाँ उता दलदले माथिबाट आएको त्यहाँ सिधै यहाँनिर 200को त पेट्रोल खर्च हुन्छ हेर्नु ल।
सिधै
यो चाहिँ अलिक सानो रहेछ।
लानु त यो त लाने, फेरि पाउँछु अब साथीहरू धेरै भयो भने।
ए साथी तपाईँहरूको हाँसो यहाँ खोलाको मुनि बस्ने त्यो टन्ने बस्यो नि एकचोटि होइन, त्यो एउटा निशान्त भाइले चोरौँ चोरौँ भनेको थियो कि एकचोटि, दाइहरूको हाँस पो रहेछ।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो डेन्जर हाँस यार, यस्तो सेतो हुन्छ।
हुन्छ नि त्यो एउटा ल एउटा अलिक ठुलो चाहिँ गरौँको चाहिँ अलिक टक्क
यो त उठाउनु नि दाइ, त्यहाँदेखि त
खाना न खाना कुन चाहिँ लाने हो?
त्यो पुरै भाले हो,
अब खै भाले नै होला अब।
उठाउनु तपाईँको चोइस मलाई।
अलि हेरेर उठाउनु है।
अलिक ठुलो चाहिँ एउटा सानो
दाइ यताको नि हेर्नु है, त्यहाँदेखि हरियो ठुलो रहेछ। ल राइट now दाइले खोज्नु ऊ चुज गर्नुभयो है हाँस चाहिँ, तपाईँको चुजमै आज
मैले त भुत्ला भन्दा पनि यसको त घाँटी हेर्छु, घाँटीबाट थाहा हुन्छ कि।
हो र? पुरा एक्सपिरियन्स हो क्या?
हाँसो
कति कति सालको?
यो त्यस्तै 10-12 सालको हो।
आजभन्दा 10-12 हो क्या?
फाइनली ल।
ए भाले हाँसो, यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भाले चाहिँ। त्यो भाले हो कि पोथी हो त हेर्नु त।
भाले ठुलो हुन्छ नि भाले, पोथी सानो हुन्छ, पोथी सानो हुन्छ।
कसरी खानुहुन्छ भाले? ठुलो हुन्छ, सिल त छैन नि त यसको फेरि। हुन त अहिले काट्दाखेरि अब चुरी सुरी देखेन त्यो अब थाहा भयो भने स्योर छ नि त होइन।
होइन पोथी सानो हुन्छ कि
हामीले अरू कस्तोलाई भन्छ त?
खै यो नि सानो हुन्छ। यो मैले फर्स्टचोटि पालेको छु यो होइन। अब यिनीहरूको चाहिँ कालोको चाहिँ यो अहिले
खान्नुहोस् ल, खा। स्योर भाले हो नि त होइन,
ल
भाले भाले
तर उता गाउँतिर पठाउने हो कि त्यही भएर हो कि फेरि भाले लिएर आइज भनेर है।
अनि भाले नि
अनि त्यो गाउँतिर खासै पाउँदैन कि, त्यहाँबाट पोथी भने चाहिँ हुन्छ भनेर हो।
होइन, पोथी त सानो हुन्छ नि।
ल यसलाई कतिसम्म दिनुहुन्छ त नि?
पोथी भने 15 दिएको ल ऊ 100 कम दियो 1400 दियो।
हल्का हुन्छ, 1400 दिन्छ, ठिकै हो। फेरि आइरहन्छ नि त भाइ त होइन, मनी
अनि मैले यो फर्स्टचोटि उ गरेको छु यो।
ए ए ए ए
अब पछि अब राम्रो भयो भने फेरि
राम्रो भने आइरहेको हुन्छ नि त फेरि होइन।
ऊ अन्डा ल्याउनु भयो चल्ला?
मैले चल्ला ल्याएको
ए कति?
चल्यो भइहाल्यो, त्यो एकै लटमा हाल्नुभयो भने होइन, तर सबै एउटै साइज भएको क्या, न त ठुलो सानो ठुलो सानो।
एकैलट 122वटाको ल्याएको, 22वटा पहिले मऱ्यो, अहिले 3-4वटा पछि अब कोही मऱ्यो। यो केटाले हिर्काइदिनु रहेछ कि
ए ए
सँगै तपाईँहरूको त यहाँ मुनि पनि त हान्दो रहेछ क्या, ढुङ्गासुङ्गा हान्दो रहेछ।
खुट्टा टुँडै भयो। हान्ने रहेछ केटाहरूले।
त्यो त मान्छे बस्नु पऱ्यो होइन, दिनभरि बस्नु कुरा आएन फेरि।
यता उता हेर्नु ऊ हुन्छ, खुट्टा दुखाएर अनि
ल यसलाई चाहिँ दाइ अब यत्तिकै हातमा लिएर जाने हो,
के दिनुहुन्छ होला नि? ल म क्यास निकाल।
पनि भर पर्छ।
गाउँमा ल्याएर पकाएर खाने हो कि दाइ। उसको बाजेहरूले चाहिँ भाले पनि लिएर आइज भन्नुभयो, त्यही भएर
यो भाले पोथी सानो
गाउँ गर्ने भन्ने कुरो गर्ने।
ल 1500 भन्नुभएको थियो है दाइले चाहिँ पुरा मिलाउनु ट्याकटुक मिलाउनुहुन्छ क्या दाइले चाहिँ।
यो चाहिँ दाइ टन्नै छ, यो त टन्नै छ, 3-4 किलो छ हौ दाइ।
1400मा मिलाउनु भयो है दाइले चाहिँ।
छ होला त 3-4 किलो।
अनि हजुर दाइ
भाइ यो त 3-4 किलो छ होला यार, अरूमा छ भाइ यो त यार।
हो र साँच्ची भन्नुभएको? ठिक छ नि त। ल भयो भयो, छोडिन् छोडिन् भइहाल्यो नि त्यति। हस् thank you.
यत्तिकै लिएर जाने के हुनु
यो। अनि यो फेरि के भन्छ अमेरिकन के भन्ने रहेछ कि यो, मैले युट्युबमा हेरेको थिएँ यसको।
म ए अमेरिकन भेराइटीको तर हामीले चाहिँ चाइनिज भनेर बुझ्छ नि त हो कि, चाइनिज
यो के भन्छ
तर यसको हाँससँग त टेस्ट चाहिँ एउटै हो कि दाइ,
हाँस भनेर
चाइनिज चाहिँ अर्को हुन्छ फेरि, टाटे हुन्छ चाइनिज।
हो र? ए अर्को तातेपाङ्लै भएको, ठिक
टेस्ट चाहिँ फेरि एउटै हो दाइ। मैले सेतो पनि टन्नै खाएको छु होइन, मैले हेरेर पनि गर्छु सेतो भने एउटै हो कि टेस्ट चाहिँ। अब आफूले बनाउने तरिका
बनाउने तरिका तर थारूहरूले डेन्जर बनाइदिन्छ नि है।
ल त्यही अब आज गएर कटिङ सटिङ गरेर खाइन्छ।
ल हुन्छ,
अब दाइले 1400मा दिनुभयो, मिलाएर दिनुभयो, आउँदै गरौँ ल दिदी, हाँस्दिनँ एकचोटि।
के मिलाइदिनु भयो, एकदम धन्यवाद हजुरलाई। फेरि आउँदै गरौँ ल। ल हुन्छ, ल ल लाग्यो है आन्टी। ल ल हस् thank you है।
ल बाई बाई है।
धन्न तपाईँलाई थाहा रहेछ फर्म एकैचोटि के यस्तो
नत्र अस्ति त यो फर्म थाहा नभएर पुरै सबको घर घर खोज्दै हिँडेको नपाएर, नपाएर लास्टमा फार्म यहाँ रहेछ, एउटा मात्रै फार्म छैन फेरि भाइ यहाँ, फेरि अरू ठाउँमा फार्मै छैन फेरि।
चारेर हिँड्नुभयो क्या है। ल फाइनली हाँस हाँस। यो मैले खासमा चाइनिज भेराइटी मानेको थियो, होइन रहेछ होइन है, अमेरिकन भेराइटी रे, सेतो वाइटवाला थाहा थिएन मलाई। अब दाइले क्लियर गरिदिनु भयो, त्यही हो। ल अब एकैचोटि अब मिल्दैन, अब बाइकमा हाम्रो बाइकमा लेगत नि छैन, त्यो सबैलाई थाहा तपाईँहरूलाई। लेगत नभएको कारणले हामी एकैचोटि घरमा गएर अब भिडियो कन्टिन्यू गर्छ है त। ल फाइनली राति भइसकेछ है, अब घरसम्म आउँदा आइपुग्दा राति भइसक्यो। अनि दाइले चाहिँ धर लाउँदै हुनुहुन्छ उसलाई, हतियारलाई। दाइ राति नै भइहाल्यो नि यहाँ।
राति भयो यार, झन्डै अझै म 10-15 मिनट लेट भएको भए त झ्याउ हुने कि है।
कति कल गरेको हजुरलाई? अनि
होइन मोबाइल त कल आएको थाहा भएको, पछाडि चाहिँ दिदी थियो, अनि त्यो हिलोको बाटो फेरि त्यो फार्मको, अनि त्यो माथि पहाडको जेब्रा झोला थियो कि ठुलो, बाइक रोकेर फेरि मेन रोडमा उठाउने कुरा आएन, अनि त्यहीँ गएर गर्छु उस भयो नि ठ्याक्कै।
रेस्पोन्स नो के हो यस्तो?
अनि दिदीलाई झर्दाखेरि गुनासो भने फेरि कल गरेँ
यार अलि अलि झ्याउ हुने भयो त तपाईँलाई, के के गर्नु भयो?
हुनाले के झ्याउ हुने हो र यार भाइहरूसँग यसो टाइम सेयर गरेर टक्क होइन। यो पछि अब विदेश भइन्छ केटाहरू होइन, लाखापाखा भइन्छ, अब त्यस्तै हो।
अभियसली त्यो त गुराँस भाइ आन्याङ हाँस्यो पैसा हाँस्यो,
अब याद भनेको यही त हो नि, अब डुल्न गएको हिँडेको डुलेको यही त हो नि मेमोरिज भनेको होइन त। के कसो हाँस्यो नि त।
त्यही त हो। ल दाइले धार लाउँदै हुनुहुन्छ, अब म चाहिँ मसलाहरू रेडी गर्नु पर्यो। अनि अहिले छैन दाइ, अहिले चाहिँ लाइन गएर रहेछ घरतिर है, त्यही भएर तनाव।
किनेको मसला पनि छैन।
अनि म मसलाहरू रेडी गर्छु, अनि एकैचोटि म पछि देखाउँछु। हाँसको लागि इन्ग्रिडियन्ट्सहरू क्या मसलाहरू पुरा रेडी गर्दै। अनि हाम्रो चाहिँ सिलो तालु खिए रहेछ क्या, ल आन्टीलाई पिस्न पठाऊँ भनेर।
ए यो चाहिँ के को लसुनहरू हो क्या भाइ?
हजुर, लसुन अदुवाको पेस्ट बनाउने।
ए यसलाई पिस्ने होइन यसलाई?
हजुर हजुर।
ए सही हो।
अब खासमा यसरी गर्न चाहिँ नहुने रहेछ, तै पनि बानी परिसक्यो।
त्यो चाहिँ हो, ठिकै छ। भनेपछि आज स्पेसल बन्ला जस्तो छ। हाम्रो भाइ चाहिँ कुक है, हाँस पनि लिएर आयो। अब टक्क भाइले चाहिँ बनाउँदैछ।
यो चाहिँ तपाईँको
पानी चाहिँ यहाँ उम्लिँदैछ टक्क होइन।
हजुर दाइको काम ल।
भुटान भुतुल आन्द्रा भुँडी काठकुट सबै मेरो काम। गुसु फाल्ने भाइ चाहिँ गुसु फाल्ने, गुके गुसु फाल्ने चाहिँ सबै मेरो काम।
के अरे
भाइको काम चाहिँ टक्क बनाउने होइन, यताउता। भाइले मिठो बनाउँछ, पहिला पनि कुक हो भाइ होइन।
ल लसुन अदुवा खुर्सानी पेस्ट बनाइदिनु भन्नुहुन्छ हामीलाई है। खै स्वामी छ्यामै यसो नु म्याने कानु चाहिँ आसे छान्छ क्या हिताब सेलो त छोजे पचाले चेजा जेला खाने म अहिले ल्याइदिन्छु है मासु ल। अब काटी अब यसो नु म्याने कानु आसे छान्छ क्या हिताब आसे माले चाहिँ। यो चाहिँ मेरो साथी हो कि नै साथी, के छ दोस्त? के नुन खुर्सानी आन्टीले पिसिदिनुहुन्छ है, अलि उसमा रहेछ क्या खिच्नु नमिल्ने ठाउँमा, त्यही भएर नि ल भइसक्यो, राति भइसक्यो। तैपनि अब तपाईँहरूको मन जित्नलाई मैले दुःख गरेर मैले मिहिनेत गरिरहेको छु, त्यही भएर धेरैभन्दा धेरै भिडियोलाई माया गरिदिनु होला है। त्यही हो मेरो काम चाहिँ मसलाहरू रेडी गर्ने अनि बनाउने चाहिँ मेरो काम है। ल म प्याज काट्छु, टमाटरहरू काट्छु सर र दिन सक्दा भन तिमीलाई के। ल प्याज पनि रेडी भयो, टमाटर रेडी भयो। अब एकैछिनपछि भेट्ने है। 1-2 किलो जति आधा
यो बढेछ भयो।
त्यो पहाडी
त्यो चाहिँ हातले निकाल्दा कुरा जाउँ त, आगोले पनि नहो कि यो चाहिँ।
यो वाला
हुन्छ, यति काट्नु छ भने यिनीहरू चाहिँ भित्रभित्र निकाल्न आउँछ भाइ।
चाइनिजहरूले पनि डेन्जर बनाउँछ नि त यहाँ है।
किन आन्द्रा भुँडी निकालिदियो?
यो मारेको ऊ हुन्छ नि।
धेरै नै हुने भयो।
हजुर, मैले चाहिँ अदुवाको पेस्ट है,
ल
बेसार
मिठो। यो चाहिँ के हो?
चिकन मसला त
चिकन मसला। यो चाहिँ
यो चाहिँ स्पेसल सेलोताको सेलोतामा पिसेको।
सेलौटोमा पिसेको होइन?
पिरो कति खानुहुन्छ?
ठिक ठिकै हाल न।
अब एक न एक दिन त अब विदेश जानु नै हुन्छ तपाईँ हामी सबै। एकछिन यो मिक्स गरौँ है, त्यसपछि टमाटर हालेर हामी यसलाई एकछिन छोडिदिने।
ल यो फेरि अर्को भिडियो यो फेरि।
केही छैन, यसलाई हामी एकछिन मिक्स गरौँ है, मिक्स मक्स सबै राम्रोसँग। पानी पनि सुकिसकेको छ, अलि नजिक आइज। पानी पनि सुकिसक्यो। अब म यसमा चाहिँ चप धनियाँ एड गर्छु है, अनि त्यसपछि हामी खानातर्फ लाग्नेछौँ। दामी ग्रेभी भयो, चट्ट लाएर यसलाई चाहिँ पोख्यो अलिकति छ भातसँग। सक्यो, अब खानातर्फ लागिन्छ हामीलाई।
फाइनली हामी खानाहरू रेडी भइसक्यो। दाइलाई, दाइ दाइ।
यो चाहिँ मेरो भाग, यो हाम्रो
यो मेरो है।
अनि यो दाल भइहाल्यो, हाँसको मासु हो।
हाँसको मासु कस्तो हो दाइ है? सलादमा हाम्रो काँक्रो अनि प्याज अनि स्पेसल गाउँबाट ल्याएको डल्ले खुर्सानी।
गाउँमा एउटा यसो चाखिदिउँ है त, टेस्ट है त कस्तो हुँदो रहेछ है त।
डल्ले खुर्सानी।
ल है त ल।
ओ एकदम एकदम एकदम। ल हुन्छ दाइ।
रहेछ क्या।
डिफ्रेन्ट छ छैन अरूले बनाएको भन्दा?
दामी छ भयो, दामी।
सुन।
कस्तो मिठो छ।
है।
ढिलो खाइयो तर मिठो खाइयो कि मजा आयो कि।
है है। ल खुर्सानी
अब मिहिनेत गरेको चाहिँ कतै गएन कि, त्यही राम्रो लाग्यो।
ल ल खुर्सानी है, स्पेसल गाउँबाट ल्याएको।
दामी। बबाल त ल।
प्याज प्याज खानु। दाइ।
तर ढिलो खाइयो, मिठो खाइयो तर पनि।
डल्ले खुर्सानी है हालिन्छ है यहीँ।
अझ यहाँ बोजै पनि हुनुपर्ने कि है, टक्क बोजैलाई सट्ट राखेर टक्क बोजैलाई कस्तो छ बोजै भनेदेखि मिठो नभए भन्नु पठाउने क्या।
आहा होइन। ल दाइ लिएको है।
ल ल ल, म खाएँ।
ल हुन्छ। हाँसको मासु।
टेस्टै मिठो निकालेँ पाइन्छ।
त्यही हो, खानासाना खाइरहेछ हामी चाहिँ है। ए खानासाना खाइरहेछ। अब अलिक झ्याउ भयो क्या, क्यामेरा तेर्साएर खानालाई अलिक मजा आएन, त्यही भएर
ग्वाम ग्वाम हान्दैन,
खाना खाँदा गम गम हान्दा मिलेन।
ग्वाम ग्वाम हान्नु मिलेन, त्यही भएर।
क्या, त्यही भएर भिडियोलाई इन्ड गर्छु। त्यही मेरो भिडियोलाई माया गरिदिनु होला। Do like, do subscribe my YouTube channel.